नमस्ते साथीहरू, आज यो स्वर्गद्वारीको दर्शनको लागि हामी तल्लो गेटको प्राङ्गणसम्म गाडी लिएर आइपुगेका छौँ। हेर्नुहोस् त कुहिरो जाडो छ, ठक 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 ठक। अब तपाईँको यहाँबाट ठाडै सिँढीमा हाम्रो माथि प्रस्थान हुन्छ। अब कम्तीमा 20 मिनट आधी घन्टाको सिँढी। ल हेर्नुहोस् यो सिँढीको बाटो चट्टै रेलिङसहितको सिँढी छ, आनन्द दोहोरो सिँढी छ आउने जाने। मन्दिरको तल गेट, माथि मन्दिर परिसर आइपुग्यो। मन्दिर परिसर यति सुन्दर, 2121 मिटर हाइटको उचाइमा रहेको यो बिचको पञ्च मन्दिर भन्दा पनि यो अखण्ड ध्वनिको मन्दिर हो। यहाँभित्र अखण्ड ध्वनि 1200 वर्षदेखिको अखण्ड ध्वनि यहाँ छ, त्यसको दर्शन गर्नुपर्छ। यो चाहिँ अहिले मुख्य मूल मन्दिरको पुनर्निर्माण भइरहेछ। ल हेर्नुहोस् यो मूल मन्दिर, यहाँ चाहिँ गुरुकोहरूको प्रतिमा छ भित्र, त्यसको दर्शन गर्नुपर्छ। पहिले त्यो गुरुहरूको प्रतिमा यहाँ राखेको छ, अहिले मन्दिर पुनर्निर्माण भएर यहाँ महाराज गुरु महाराजहरू हुनुहुन्छ। यो चाहिँ 2121 मिटर हाइटमा भएको एकदम पौराणिक कथाअनुसार पाण्डवहरू स्वर्ग जाने गएका, यहाँ तपाईँको चाहिँ स्वर्ग जाँदाखेरि होम होमादि गरेर बसेका, तपस्या गरेका भन्ने छ। र यो मन्दिर पुनर्निर्माण भइसकेपछि भव्य देखिनेछ। अहिले मन्दिर परिसर तलपट्टि चाहिँ तपाईँको यो गुरुकुल हो। यहाँ तपाईँको आचार्यसम्म गुरुकुल वेद पाठशाला, साथै माथि चाहिँ यो तल वेद पाठशाला भयो। सफा मन्दिर परिसर एकदम आनन्दको। यहाँ तपाईँको माथि गौशाला छ, अखण्ड ध्वनि, गुरुको मन्दिर, वेद पाठशाला, गुफा, ध्यान गुफा, तलको कुण्ड एउटा कहिल्यै पानी नसिद्धिने नपोखिने एउटा कुण्ड छ, कुण्डको पनि एउटा महत्त्व छ। यसरी हामी दर्शन गर्न तेस्रोचोटि यो स्वर्गद्वारीमा आएका छौँ। स्वर्गद्वारीमा महाप्रभु तपाईँको हंसानन्द महाप्रभुले तपस्या गर्नुभएको 1200 वर्ष करिब पहिला यसरी स्थापना भएको भन्ने छ। यहाँ हजारौँ रोपनी बिघा, हजारौँ बिघा जमिन यसको यो क्षेत्रफलमा रहेको एउटा ठुलो तपाईँको घर, यो तपाईँको आश्रम पनि छ। यहाँ सिधै धर्मशालामा आएर बस्ने, खानाको सादा खानाको न्यूनतम मूल्य टिकट काटेर खाना अर्डर गरेर खान पाइन्छ, निःशुल्क बस्न पाइन्छ। अनि दर्शनार्थीलाई पछि जाने बेलामा तपाईँको प्रसाद र विभूति, अखण्ड ध्वनिको विभूतिसहितको प्रसाद दिइन्छ र सो प्रसाद चाहिँ एकदम मिठो, स्वाद पनि मिठो हुने छुट्टै प्रकारको प्रसाद हुन्छ। यो अचम्मको मिठो प्रसाद हुन्छ, दिव्य भोजन। यो मेरो कान्छो छोराले विभूति पाएछ अखण्ड ध्वनिको, त्यो देखाउँदैछ, लिएर हिँड्दैछ। म्याडमहरू सपरिवार हामी यहाँ भ्रमणमा आउँदाखेरि एउटा रमाइलो अनुभूत छ। माथि यो गइहाल्नुहोस् गौशाला यो। यहाँ लगभग सयौँ गाई बाछा बाछीहरूलाई चाहिँ दैनिक एकदम राम्रो स्याहार सुसारसहित खुल्ला गौशाला क्षेत्र छ। हेर्नुहोस् कत्रा भवनभित्र परिसर छ। अवश्य दर्शन गर्नलाई हाम्रो परिवारहरू, मेरो भाइ छोरा सँगै छन् परिवार।